हामीले एउटा कन्सेप्ट हामीले बनाएको छौँ र म एडिसी जम्मैलाई छवैवटा जिल्लाको एडिसीहरूलाई बोलाएर हामी काम सुरु गर्छौँ। हाम्रो अहिले पाक्योङको एडिसी रबिन सेवाले सुरु गरेको छ है। एक दिन हप्तामा सबै आरएमडिडीमा काम गर्ने चाहिँ जम्मै गाउँमा गएर काम गर्नुपर्छ। अहिले प्रत्येक पञ्चायतहरूले आज गाउँमा काम गर्छ। अनि हाम्रो अरू एडिसी पनि छ त हौ, एडिसी नै हो नि हौ, स्यालेरी बराबर पाउँदैछ। एउटा एडिसीले गर्दा तपाईँको गर्दा अरू एडिसीले किन नगरेको लु भन्नुहोस् त। तपाईँहरूले आफ्नो है क्षमता बढाउनुहोस्। अनि अरू एडिसीले के भन्छ अरे भन्दा चाहिँ कति बजेटमा गरेको भन्छ, नो बजेट, बजेट छैन यसको निम्ति, बजेट छैन, नो बजेट। सुन्नुहोस् है, ओन्ली भिजन है, भिजनले गर्दा गरेको है। अनि उसको तपाईँको आत्मशक्ति है, आत्मशक्तिले गर्दा भएको है, उसको आफ्नो है कमिटमेन्टले गर्दाखेरि आज पाक्योङ डिस्ट्रिक्टमा यसरी प्रत्येक दिन जम्मैजना खाली खुट्टा नै हाम्रो आरएमडिडीमा काम गर्नेहरू चाहिँ अहिले है तपाईँको चुनावभन्दा अगाडि 25,000 भाइ बहिनी लगाएको छ। कसैको त काम पनि छैन, टेबल चौकी पनि छैन, उहाँहरू गएर कति रमाइलो प्रकारले काम गर्दैछ। त्यसो हुँदा त धेरैजनाले अहिले कस्तो छ भने बिहा नगर्ने है, तपाईँको फ्यामिली लाइफमा नजाने पनि सोचेको छ, डिप्रेसन विभिन्न। तर त्यो काम जब सुरु गरेपछि धेरैजना पहिला भने होइन बिहा नगरौँ होला हौ, के गर्नु बिहा गरेर पनि भन्थ्यो अरे। तर जब खाली खुट्टा तपाईँको यो काम गर्नु थालेपछि, तपाईँको माटोसँग जोडिनु थालेपछि 6जनाले चाहिँ बिहा गर्यो भन्थ्यो, 6जनाले त फ्याट बिहा गर्यो भन्थ्यो। यस्तो एनर्जी आयो उहाँहरूकोमा है, त्यो अर्थसँग कनेक्ट भएर आशीर्वाद पनि होला भनेर भन्दै थियो। हिजो मात्रै मैले भेटेँ र हामीले एउटा कन्सेप्ट हामीले बनाएको छौँ र म एडिसी जम्मैलाई छवैवटा जिल्लाको एडिसीहरूलाई बोलाएर हामी काम सुरु गर्छौँ। मैले हिजो सेक्रेटरी म्याडमलाई भनिसकेको छु ताकि यो एउटा इन्भाइरोमेन्ट हामीले बनाऊ। हामीले गऱ्यो भने सिक्किममा अरू केही पनि खोज्नु परेन, ठुल्ठुलो बिल्डिङ बनाउनु परेन, बस बस्ती हेर्नको निम्ति, हलो जोतेको हेर्नुको निम्ति, धान रोपेको हेर्नुको निम्ति, अनि कसरी गाई धुन्छ त्यसरी हेर्नुको निम्ति, झ्याँटो पिनेको हेर्नको निम्ति, ढेकी कुटेको हेर्नको निम्ति नै टुरिस्ट यहाँ आउँछन् है। अरू ठुल्ठुलो बिल्डिङ त हाम्रोभन्दा ठुल्ठुलो उहाँ छन्, दिल्ली, बम्बे, कलकत्ता जम्मैतिर छ। हाम्रो चाहिँ नेचरलाई हेर्नु आउँछ।